मैले बोलेका चिजले यो समस्यालाई सुल्झाउनतिर लाग्दैन। त्यही भएर अहिले म चाहिँ हेर्दैछु परिस्थिति, समस्या के छ त्यसतिर बुझ्ने आकलन गर्ने कोसिसमै छु। अहिले त्यसमा केही बोल्न चाहिनँ।
धेरैले चाहिँ हाम्रो प्राइम मिनिस्टर बालेन शाह हुन पर्यो भन्ने खालको कुराहरू थियो होइन, यसमा चाहिँ तपाईँको के छ? अब 6 महिनापछि हुने इलेक्सनमा बालेन शाह नै हुनुपर्छ भन्ने खालको छ कि छैन? तपाईँको प्रतिक्रिया मात्र लिन खोजेको मैले।
अब व्यक्ति विशेषमा यो जाओस् त्यो जाओस् भन्नुभन्दा पनि मेरो देशलाई को चाहिएछ त्यसले त्यो स्थान पाओस्, त्यही भन्छु म चाहिँ।
देशलाई कतिको चाहेको छ त बालेन शाह तपाईँको विचारमा?
मेरो विचारले त्यति धेरै फरक नपार्ला होइन, तर होस् होस् भन्ने धेरैको चाहना छ। यसरी जाऊँ न, जनमानसले के भन्छ? यदि जनमानसले बालेन शाहलाई खोज्दै हुनुहुन्छ भने सायद उहाँ त्यो ठाउँमा बस्नु राम्रो हो। अब जनमानसले खोज्नु भएन भने देश जनमानसबाटै चल्ने हो, दर्शकबिनबाटै चल्छ, जनताबाट चल्छ। जनताको चाहना छ भने हुन्छ।
नै हामीले त तिनचोटि हेरिसक्यौँ।
ए हो,
एकचोटि होइन, तिनचोटि राम्रै भएर हेर्न आएको, तर राम्रो लाग्यो।
तिनचोटि हेर्दाखेरि पनि त्यही इमोसन हुन्छ नि, दुईचोटि हेरिसकेपछि त ल ठिकै छ नहेरौँ भन्ने हुन्छ नि त, तिनचोटिसम्म हेर्नलाई चाहिँ कसरी बाध्य भयो तपाईँहरू?
जस अब के भन्नु होइन, सबै कुरा राम्रो छ, त्यो फिलिङ्सहरू बुझ्नु पर्ने हुन्छ, बुझ्यौँ त्यही भएर मात्र, अरू के भन्नु आउँदैन।
हजुरलाई कस्तो लाग्यो तिनचोटि हेर्नुभयो भने?
सेम त्यही हो,
हजुर पनि तिनचोटि हो?
त्यो एकैचोटि हो, तिनचोटि नै हो उसको।
हस्, thank you. कस्तो लाग्यो?
एकदम राम्रो,
कस्तो लाग्यो?
राम्रै लाग्यो। अहिले हिसाबले यो नेपालको चाहिँ नि गाउँघरको चाहिँ नि परिस्थिति, गरिबीको हिसाबले, नेताहरूको हिसाबले सबै हेर्दाखेरि अहिले जो अहिले तुरुन्त घटेको घटनाहरू छ त्यही नै लाग्यो देखाइयो।
कतिको भावुक हुनुभयो चलचित्र हेर्दै?
भाउ आधा हाँसियो आधा रोइयो।
ओके, हस्, thank you. कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो छ चलचित्र। अहिलेसम्मकै मैले धेरै नेपाली फिल्म हेरेकोमा सबैभन्दा राम्रो लाग्यो होइन। लास्टमा अलिकति कता कता अपुरो अपुरो जस्तो लाग्यो होइन। समग्रमा एकदमै राम्रो छ, फर्स्ट हुन्छ। ल,
Thank you. कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो होइन। हाम्रो केटाकेटीहरू पनि बाहिरै भएकोले हामी चाहिँ एकदम भावुक भयौँ। गाउँमा समसामयिक घटनामा आधारित जस्तो पनि भयो। एकदम खुसी छौँ।
हजुरलाई कस्तो लाग्यो?
धन्यवाद। अहिलेको यथार्थ चित्रण देखाइदिनु भएको रहेछ। हामीलाई नै अलिक बिर्सेका कुरा नि सम्झनाहरू आयो। हाम्रो यथार्थ समाज पनि यही हो। यसको लागि यो देखाइदिनु भएकोमा हामी 30 जनाको ग्रुप आएको थियौँ यो फिल्मको नाम सुनेर। त्यसमध्येमा उहाँहरू पनि हुनुहुन्छ। त्यसमा चाहिँ मैले उहाँहरूलाई जाउँ भनेर लिएर आएको थिएँ नेतृत्व गरेर। यहाँहरू सबैजनालाई र यो जति सञ्चालक हुनुहुन्छ, जति हाम्रो कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई म मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु।
हस्, thank you. कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, ठिकै छ।
कतिको भावुक हुनुभयो चलचित्र हेर्दै गर्दाखेरि?
एकदम एकदम रुनु मन लाग्यो, आफ्नो पनि नानीहरू यस्तै हुन्छ भने आफ्नो नानीहरूको याद आयो।
हस्, thank you.
हस्।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, म पनि भावुक भएँ। अब देशमा पनि त्यस्तै नै चलिरहेको छ, त्यसमा चाहिँ मिल्दोजुल्दो आएको छ र विदेशमा बस्नेहरूको लागि त्यस्तै नहोस् भन्न सोच भयो र।
विदेश पुग्नु भएको छ कि छैन?
हजुर, म पनि गएर बसेको थियो 27-28 महिना, म त्यस्तै भएँ।
हजुर, विदेश पुग्नु भएको छ? एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ?
त्यस्तै नै, अब त्यस्तै नै मिल्दोजुल्दो नै लाग्यो, भावुकै भइएछ। हस्।
भइराख्नु भएको छ तपाईँको
कति रोएको म त, कति रोएको म त, एकदम राम्रो लाग्यो।
के कुराले चाहिँ रुवाउँछ कोशेढुङ्गा हेर्दै गर्दाखेरि?
सबै नेपालीहरू विदेश गए भनेर।
यस्ता दुःख पाउँछन्। राम्रो लाग्यो, अलिअलि रोयो अलिअलि हाँस्यो।
राम्रो छ, विदेशको जिन्दगी कस्तो छ भनेर देखाएको छ। अहिलेको युवाहरूलाई आफ्नै देशमा केही गरे हुन्छ भन्ने खालको सन्देश दिएर बनेको छ होइन। एकदम राम्रो छ, भावुक छ, पहिला सुरुमा हँसाउँछ, पछि रुवाएको छ, एकदम राम्रो छ।
एकदम राम्रो छ, धेरै राम्रो छ, धेरै पनि आउनु पर्यो रुँदा रुँदा म।
राम्रो लाग्यो। स्टोरी राम्रो छ, म त धेरै रोएँ लास्टमा त।
पनि आँसु पनि दुइटै छ। राम्रो, साह्रै राम्रो छ।
रोदन एकदम
राम्रो छ है।
धेरै रुवाई थोरै हाँसो रहेछ, धेरै रुवाई थोरै हाँसो। विदेश गएको छोराछोरीलाई चाहिँ एकदम।
म चाहिँ धेरै रोएँ, मेरो बाबु पनि विदेश गएको कारणले।
बधाई छ मन्जिलजी, तपाईँले यति धेरै रुवाउन सफल हुनुभयो कि दर्शक आमामा हेर्दाखेरि हामी नै दर्शक रोएको देखेर हुन्छ नि रुन मन लाग्ने अवस्थामा पुगिसक्यो। कोशेढुङ्गा चलचित्रले यति धेरै दर्शक रुवाउन सफल भएको छ। फर्स्टमा त तपाईँलाई बधाई छ।
धन्यवाद त्यसको लागि। र रुवाउन मात्रै होइन, हँसाउन पनि सफल भएको छ। धेरैजना हाँसे पनि भन्नुभएको छ नि त, त्यो भइसकेपछि हाँसो रोदन दुइटै मिसिएर आएको छ।
रिभ्यू चाहिँ कस्तो खालको पाइरहेको छ हुन्छ नि हल भिजिटमा जाँदै गर्दाखेरि? तपाईँ बाहिर काठमाडौँमा मात्र नभएर आउट भ्याली पनि घुमेर आइसक्नुभयो, कोशेढुङ्गाको रेस्पोन्स चाहिँ कस्तो छ दर्शकले हेरिसकेपछि?
सबैजनालाई चाहिँ कथा चाहिँ एकदम मन परेको छ होइन। समय सान्दर्भिक भएको भएर चाहिँ धेरै छोइएको, धेरै आफूसँग रिलेट गर्न अनि धेरै कतिजना मान्छेहरू, कतिजना हाम्रो दर्शकबिनहरूको चाहिँ परिवारमा घटेको घटना रहेछ। यो कुराले चाहिँ अलिक भावुक धेरै बनाएको छ मलाई पनि। जे समस्या हामीले उठाएर जुन पस्क्यौँ त्यो कसैको काल्पनिक कथा भन्दा पनि मान्छेहरूको जीवनमा घटेको घटित कथा भएको भएर चाहिँ त्यसले कता कता नराम्रो फिल चाहिँ गराइरहेछ, किनभने यस्तो नभइदियोस् कसैको जीवनमा भन्ने छ नि त। त्यो भएर सबैको प्रतिक्रिया सुन्नु पर्दाखेरि चाहिँ सबैलाई कथा मन परेछ, आफ्नो जस्तो लागेछ। त्यो चिजहरू चाहिँ दर्शकको मायाको रूपमा हल भिजिट गर्दाखेरि उहाँहरूसँग भेटेर भलाकुसारी गर्दा चाहिँ पाइराखेको छ अहिलेसम्म।
कस्तो एक्सपेक्ट गरेर आउनु भएको थियो?
यो बाहिर विदेशमा हुने त्यो उसको पीडा र अनि उसको घर परिवारको उसमा चाहिँ एकदमै मन पर्थ्यो।
Thank you. कस्तो लाग्यो हजुरलाई?
कस्तो मनै छुने आमा, राम्रो लाग्यो।
के कुराले चाहिँ मन छुन्छ कोशेढुङ्गा हेर्दै गर्दाखेरि?
परदेशमा अब यहाँ आर्थिक अभावमा परदेश जानुपर्ने हामी नेपालीको बाध्यता, अनि उहाँ गएर दुःख पाउनु।
कस्तो लाग्यो हजुरलाई?
नमस्ते। मलाई त आधी चाहिँ राम्रै लागेको थियो, आधी पछाडि त रुँदा रुँदा त्यो हाम्रा पनि छोराछोरी विदेश गएका छन् नि त, अनि त्यसैले एकदमै स्याड बनायो। धन्यवाद।
हजुरले चाहिँ परदेशीको कथालाई कतिको रिलेट गर्नुभयो?
एकदमै म यो हाम्रो साथीहरूको मेन पावर त्यो हेराइएको छैन, बहुत राम्रो छ। उहाँले पनि एकदम यो फिल्ममा यति राम्रो रोल हेर्नु गर्नुभएछ कि फर्स्ट फिल्ममा यसरी रोल गर्नु भनेको र प्रायः नेपाली फिल्ममा यसरी कथा बनाइएको मिलाइएको हुँदैन। अति मन पर्यो, धेरै राम्रो छ, एकदम चल्छ।
धेरैमा सुरुमा रोमान्टिक,
कथाले चाहिँ हजुरलाई कतिको बाँधेर राख्यो?
हजुर,
लास्टमा सिरियस।
कथाले चाहिँ हजुरलाई कतिको बाँधेर राख्यो त?
हजुर,
अब मैले त त्यहाँ भनौँ न टोइलेट पनि गएन के, एकदम सुरुदेखि लास्ट साँच्चीकै बहुत बाँधेर राख्यो। न त प्रायः भनौँ न यो हिन्दी फिल्म जस्तो लास्टमा अलिकति सिन ऊ छ, अलिक दर्दनाक सिरियसली, त्यति मात्र बहुत राम्रो छ।
सिरियस भयो अलिकति सिरियस होइन, के अरे रोमान्टिक होइन, अनि लास्टमा हुँदै गयो, अनि धेरै मतलब यो सिरियस हुँदै गयो होइन। जस फिल्म राम्रो लाग्यो होइन दर्शक, धेरै राम्रो नि, धेरै राम्रो।
कतिको भावुक हुनुभयो फिल्म हेर्दै गर्दाखेरि?
फर्स्ट टाइममा जे होस् अब हिरोको रोल लिनुभएछ होइन, फर्स्ट टाइममा हाम्रो तर्फबाट त सेन्चुरी मार्नु भएछ होइन। हजुर
ओके, अब फिल्म राम्रो लागेपछि सबैलाई भनिदिनु। अनि के भन्न चाहनुहुन्छ दर्शकहरू फिल्म हेर्नलाई जो जसले चाहिँ कोशेढुङ्गा हेर्न आउनु भएको छैन?
हजुर हजुर हजुर, हो, ठिकै छ। अब जे होस् मतलब हाम्रो भनाइ चाहिँ मतलब यो फिल्म धेरैभन्दा धेरै राम्रो लाग्यो होइन। हजुर हजुर।
हजुर, यो फिल्म मलाई एकदम राम्रो लाग्यो। सुरुमा राम्रो लाग्यो, अन्तिममा गएर चाहिँ अलिकति रुन मन पनि लाग्यो, मन सिरिङ सिरिङ भयो। छोराछोरीहरू विदेश पठाउँदाखेरि यस्तो हुँदो रहेछ, नराम्रो हुँदो रहेछ। कसै बुवा आमाहरूले विदेश भरिसके नपठाउँ, स्वदेशमै बरु बनीबुतो गरेर खाउँ भन्ने मेरो मनसाय हो।
सबभन्दा दुःखको कुरा चाहिँ नेपालमा बेरोजगारी भएर चाहिँ नेपालीहरूले यस्तो भोगिरहनु परेको पीडा भएर चाहिँ त्यो एकदम नराम्रो लाग्यो कि। अनि निर्दोष पनि फस्ने विदेशमा, अनि नेपालमा चाहिँ केही गर्नुपर्ने रहेछ भनेर चाहिँ ऊ भयो मनमा।
के कुराले चाहिँ छुन्छ हुन्छ नि बेरोजगारीको कुराहरू भन्नुभयो, हामी सबैले रिलेट गर्ने कुरा हो कि बेरोजगारी नेपालमा रोजगार कमै मात्र पाइन्छ, जसरी सबै घरको एक न एकजना चाहिँ परदेशिनु पर्ने बाध्यता नै हुन्छ होइन। यो कुराहरूमा चलचित्र बन्दै गर्दाखेरि चाहिँ र दर्शकहरूले भने जस्तो अब त्यति धेरै साथ पाएको छैन होइन, कस्तो लाग्दो रहेछ र अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै फिल्महरू राम्रो छ होइन, एकदमै राम्रो भयो, एकदमै रुन पनि मन लाग्यो र लास्टमा माफी भएपछि चाहिँ अलिक खुसी लाग्यो। सकेसम्म चाहिँ विदेश कोही पनि नेपाली नजाउन् जस्तो लाग्यो क्या एकदम।
कस्तो छ होला भनेर एक्सपेक्ट गर्नुभएको थियो कोशेढुङ्गा हेर्न आउनुभन्दा अगाडि चाहिँ? नाम मात्र सुन्दाखेरि कस्तो
खोइ ठिकै होला भन्ने जस्तो लागेको थियो, तर एकदमै राम्रो रहेछ, सोचेको भन्दा पनि धेरै राम्रो के।
लाग्यो?
ठिकै लाग्यो। सुरुमा त अलि हाँस्दै खुसी हुँदै थियो, भरे भरे चाहिँ दुःख लाग्यो। तर यसो सम्झिँदा चाहिँ छोराछोरी विदेश पठाउनु हुने रहेछ होइन। अनि लास्टमा चाहिँ अलिकति राम्रो लाग्यो। तर जे होस् यो बेरोजगारीले गर्दा बाहिर जानु परेको हो। तर पछि पछि अब देशमा केही विकास होला, यस्तो सधैँभरि नहोला होइन। अब जे होस् देख्दा चाहिँ सुरुमा चाहिँ साह्रै नराम्रो लाग्यो, लास्टमा गएर चाहिँ राम्रै लाग्यो, खुसी लाग्यो, ठिकै लाग्यो।
के भन्न चाहनुहुन्छ विदेशमा रहनु भएको छोराछोरीहरूलाई?
अब देशमा यस्तो स्थिति छ, सकेसम्म नेपालै फर्क्यो, बाहिर गएर यस्तै हुँदो रहेछ। हामी त फिल्म हेरेर धेरै दुःख लाग्यो। यो समस्याबाट तिमीहरू सकेसम्म नेपालमै आएर बस, नेपालमा आएर बाँच, नेपालमै केही गर, उद्यमहरू खोलेका खुल्छन्, त्यस पछाडि नेपालमा आएर बस, नेपालमै सबै बच्चा सबैलाई रमाइलो हुन्छ भन्न चाहन्छु।
Thank you, thank you so much. लाई चलचित्र कोशेढुङ्गा
एकदमै राम्रो छ। अहिलेसम्मकै फिल्म मध्येमा सबैभन्दा हिटै हुनुपर्ने हो। एकदमै राम्रो छ एकदमै। अब यो विदेशी झन् यो विदेशको सिन होइन, त्यो फाँसी दिएको सिन त झन् यति रुनु लाग्ने छ होइन। अब आफ्नो घर परिवार भाइहरू बाहिर हुँदाखेरि यति सम्झेँ कि देशभक्ति फिल्म एकदम राम्रो। अब यो देशमा बस्ने स्थिति नभएर यस्तो छ पीडा होइन, धेरै राम्रो धेरै। त्यो पूर्णबहादुरको सारङ्गी भन्दा नि यो राम्रो छ क्या, उहाँको त्योभन्दा नि राम्रो छ क्या। अहिलेसम्मकै हिटै फिल्म होला यो। यति
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई जसले चाहिँ कोशेढुङ्गा हेर्नु भएको छैन?
यो फिल्म आएर सबैले हेरिदिनु होला, माया गरिदिनु होला होइन नेपाली फिल्मलाई। तर सबैभन्दा अहिलेसम्मकै हिट फिल्म बनाएको छ भनेपछि अब उहाँहरूलाई अब आफै बुझ्नुहुन्छ होइन, आएर हेरिदिनुहोस् भन्न चाहन्छु त्यति हो।
कतिको भावुक हुनुभयो? किनभने तपाईँ अलिकति भावुक नहुने, बाहिरबाट हेर्दाखेरि चाहिँ पर्सनालिटी अलिकति चटपट्टे टाइपको देखिन्छ क्या, कतिको भावुक हुनुभयो?
धेरै भयो तर यति रोएको थिएँ नि, मेरो नानीले भिडियो पनि बनाएको थियो, मेरो छोरीसँग रोइरहेको थिएँ, म पनि रोएर हेरेँ। अब फर्स्ट हेर्दा चाहिँ, सेकेन्ड हेर्दा चाहिँ अलि भयो, तिनपल्ट हेरेँ यो फिल्म, तिनपल्ट हेरेँ मैले। ल भयो भयो एकदमै।
तिनपल्ट हेर्दा पनि भावुक हुनुभयो? के कुराले चाहिँ मन छुन्छ कोशेढुङ्गा हेर्दै गर्दा?
यस्तो अब होइन, अब विदेशी जानुपर्ने, जति नेपालमा बसे पनि केही नहुने होइन, विदेश गएर यस्तो पीडा होइन, अब बिना गल्तीको नि यस्तो सजाय भोग्नुपर्ने होइन, हाम्रो देशको अब यस्तो स्थितिले गर्दाखेरि साह्रै रुनु मन लाग्यो, एकदम रुनु मन एकदम।
कोशेढुङ्गाले राम्रो दर्शकको माया पाइरहेको थियो, बिचमा देशको परिस्थितिका कारण फिल्म रोकिन पर्यो। यो कुराले चाहिँ कोशेढुङ्गालाई कतिको असर गरेको छ? कोशेढुङ्गालाई मात्र नभएर तपाईँ एक नवकलाकार हुन्छ नि जसको चाहिँ फिल्म हलमा लागिरहेको बेलामा बिचमा ठ्याक्क रोकिनु पर्दाखेरि चाहिँ कतिको असर गर्दो रहेछ तपाईँको उदाउँदै गरेको करियरमा आज भनौँ न?
अब यस्तो छ, यो कतिको असर व्यक्ति विशेषलाई या चलचित्रलाई भन्दा पनि यो सबै समग्र पुरै देशलाई परेको चिज थियो यो। अनि यसमा मलाई के आयो या के गयो या के भयो भन्दा त्यतातिर सोच्नै गएन। पहिला सुरु चाहिँ देश नै राम्रो जुन समस्याबाट गुज्रिरहेको थियो त्यो साम्य होस्, त्यो राम्रो होस् भन्नेतिर धेरै सोच भएको भएर यतातिर सोचिएन पनि, अहिलेसम्म सोचेन। तपाईँले प्रश्न गरेपछि चाहिँ बरु मैले यो चिजलाई अलिक सोच्न बाध्य भएँ, नत्र भए चाहिँ पहिला चाहिँ देशकै माया लाग्दो रहेछ, त्यही भएर करियरभन्दा पनि देशतिरै सोच भएको भएर यता सोचिया छैन अहिलेसम्म।
देश राम्रो भएपछि करियर यतिकै पनि राम्रो हुनेछ होइन। अहिलेको परिस्थितिलाई लिएर चाहिँ हुन्छ नि देशको राजनीतिक अवस्था जसरी उथलपुथल गराइयो भइयो होइन, र अहिले जुन अवस्था आएको छ यो कुरामा चाहिँ तपाईँको के छ भनाइ हुन्छ नि? अब एउटा कलाकार भइसकेपछि केही कुराहरू हुन्छ नि, अब परिस्थितिलाई लिएर केही भन्न मन छ अहिलेको परिस्थितिलाई लिएर?
यो समस्या अझै पनि सुल्झिसकेको समस्या छैन होइन, त्यही भएर यो विषयमा टिप्पणी गर्नुभन्दा सायद नगर्नु नै बेस्ट छ अहिलेको समयमा। दर्शकले आन्दोलनभन्दा अगाडि जुन माया देखाउनु भएको थियो त्यो मायाले चाहिँ हामीलाई त्यति गाह्रो भएन उठान गर्नलाई। सबै उद्योग चल्दै गरे जस्तै गरेर हाम्रो उद्योग पनि चल्यो। त्यही उद्योग चल्ने क्रममा चाहिँ त्यति उठान गर्न त्यति गाह्रो भएन, आफ्नै रफ्तार आफ्नै गतिमा चलिरहेछ, राम्रो चिज आफ्नै गतिमा चल्दो रहेछ भन्ने कुरा चाहिँ मैले पनि बुझ्न पाएँ योपालि।
ओके, अहिले अब जति बेला त्यो ठ्याक्क आन्दोलन भयो त्यसपछि फिल्महरू सबै रोकिएको थियो, त्योभन्दा अगाडि चाहिँ फिल्मसँगै अरू कोशेढुङ्गासँगै अरू चलचित्रहरू भएको भएर कोशेढुङ्गालाई चाहिँ सो टाइमिङ अलिकति कम भन्ने खालको थियो, अहिले चाहिँ कस्तो छ?
नै एकदम मिनिमम छ, पहिला पनि एकदम सटल वेमा थियो, अहिले पनि त्यही सटल वेमै छ। त्यस्तो धेरै भयो या कम भयो भन्ने छैन, त्यतिखेर पनि आफ्नो स्थान पाएको थियो, त्यही स्थान अहिले पनि त्यही स्थानमै छौँ हामीहरू। पहिला जुन थियो अहिले पनि त्यही मजाले एकदम स्मुथली गइरहेछ।
मिनिमम सो भए पनि दर्शकको माया पाइरहेको छ। बधाई छ यहाँलाई फेरि पनि, अनि अझ धेरै राम्रो गरोस् कोशेढुङ्गाले, अझ धेरै यसरी हल रिपोर्टिङमा कुद्न पाऊँ, दर्शकको माया तपाईँलाई दर्शकले अँगालेर रुएको हेर्न पाऊँ। धेरै धेरै बधाई छ।
धन्यवाद त्यसको लागि सबैलाई धन्यवाद, सम्पूर्णलाई र दर्शकबिनहरूलाई पनि धेरै धेरै धन्यवाद। जुन माया हजुरले दिनुभएको छ, जुन माया देखाउनु भएको छ, सधैँ देखाइराख्नु होला। म अझै राम्रो गर्ने प्रयत्न गर्छु।